नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। अनि हजुरहरूले समरमा एकदमै मजाले फुल फुल्ने प्लान्टहरू खोजिरहनु भएको छ भने हजुरहरूले यो फुल लगाउन सक्नुहुन्छ। र अब चाहिँ हामीले यो फुलहरू नर्सरीमा पाउन सक्छौँ र यसको हाइब्रिड अनि देशी दुवैवटा हामीले प्लान्टहरू पाउन सक्छौँ। हाइब्रिड प्लान्टहरू ल्याएर लगाउनु भयो भनेदेखि एकदमै राम्रोसँगले फुल फुल्नेछ। र यसलाई कस्तो केयर हामीले गर्दै जानुपर्छ, कस्तो लोकेसनमा राख्नुपर्छ, के कत्रो गमलामा लगाउनुपर्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। र मैले पनि नयाँ प्लान्टहरू लिएर आएको छु र यो प्लान्टहरूलाई मैले रिपोर्टिङ पनि गर्नुपर्नेछ साथीहरू। र मैले यो हिजो मात्रै लिएर आएको प्लान्टहरू र अहिले नै चाहिँ म रिपोर्टिङ गर्दिनँ। एक दुई दिनपछि मेरो फुलबारीमा राखेर मेरो फुलबारीको वातावरणमा यो प्लान्टहरू यहाँनिर राखेर म त्यसपछि मात्र यसलाई रिपोर्टिङ गर्नेछु। र यो समरमा एकदमै राम्रोसँगले ढकमक्क भएर धेरै घाम लाग्दा पनि फुल्ने फुल यो विङ्का हेर्न सक्नुहुँदैछ, सदाबहार पनि भन्छौँ। र विङ्काको यो हाइब्रिड भेराइटीहरू हो, हेर्न सक्नुहुँदैछ। र मैले यो दुईवटा कलर एकदमै मजाले फुलिरहेको मैले फुलहरू लिएको छु। साथै मैले अर्को एउटा प्लान्ट पनि लिएको छु, तिनवटा प्लान्ट लिएर आएको छु र यो दुईवटामा चाहिँ मजाले फुल फुलिरहेको छ। र यसमा पनि एउटा फुल फुलेको थियो, त्यो चाहिँ झरिसक्यो साथीहरू, र अहिले चाहिँ यसमा फुल छैन। र यो प्लान्टहरूलाई मैले केही दिनपछि चाहिँ रिपोर्टिङ गर्नेछु। र अहिले हामीले समरमा यो विङ्कालाई लगाउन सक्छौँ। हजुरहरूले देशी पनि लगाउन सक्नुहुन्छ। देशी चाहिँ प्राय हजुरहरूले पर्पल कलरको अनि व्हाइट कलरको पाउन सक्नुहुन्छ र बाँकी अरू कलर चाहिँ हजुरहरूले यो हाइब्रिडमा पाउन सक्नुहुन्छ। र यसरी फुल फुलेको हजुरहरूले एउटा दुईवटा फुलहरू फुलिरहेको प्लान्टहरू पाउनुभयो भनेदेखि त्यो प्लान्टहरू कलरहरू धेरैवटा हेरेर डिफ्रेन्ट डिफ्रेन्ट कलरको प्लान्टहरू लिएर लगाउन सक्नुहुन्छ। र विङ्कालाई हामीले कस्तो पटिङ सोइलमा लगाउनु पर्ने भन्दा चाहिँ पटिङ सोइल चाहिँ हजुरहरूले एकदमै वेल ड्रेनिङ पटिङ सोइलमा लगाउनुहोस् होला। र हामीले विङ्कालाई मलहरू मजाले लगाएर केही डिएपीको दानाहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तो पटिङ सोइलमा हजुरहरूले रिपोर्टिङ गर्नु सक्नुहुन्छ। र यहाँ हेर्नु सक्नुहुँदैछ, यो चाहिँ मेरो लास्ट इयरको प्लान्ट हो, हेर्नु सक्नुहुँदैछ। र यसमा एकदमै मिठो पिङ्क कलरको फुलहरू फुल्छ। र यो चाहिँ मैले 8 इन्चीको गमलामा लगाएको छु र 8 इन्चको गमला विङ्काको लागि एकदमै सफिसियन्ट हुन्छ साथीहरू। र हजुरहरूले 8 इन्चको गमलामा लगाउन सक्नुहुन्छ। र यसलाई हामीले यसरी ठुलो झ्याङ बुसी बनाउनु लागि चाहिँ मजाले पिन्चिङहरू गर्नुपर्छ। सानो बिरुवाहरू लाउनु भएको छ भने त्यसलाई चाहिँ टुप्पाहरू चुडाइदिइरहनुपर्छ। अहिले सानोमा फुल्दै गरेको फुलहरूलाई हजुरहरूले माया नगरिकन भाँचिदिनु भयो भने त्यसबाट धेरैवटा हाँगाहरू पलाउँछ र धेरै फुलहरू फुलाउन सक्नुहुन्छ। र यसरी लास्ट इयरको प्लान्टहरू छ भने त्यसलाई पनि हजुरहरूले प्रुनिङ गरेर यसरी बुसी बनाउन सक्नुहुन्छ अनि सानो झ्याममा परेको बुसीमा मजाले धेरै फुलहरू फुलाउन सक्नुहुन्छ। र मेरो यो अर्को एउटा विङ्काको प्लान्ट हेर्नु सक्नुहुँदैछ र यो एकदमै मजाले फुलहरू फुल्छ। र समरमा हजुरहरूले धेरै फुलहरू फुल्ने प्लान्टहरू मनपर्छ, कम्ती केयरमा धेरै फुलहरू फुल्ने प्लान्ट चाहिएको छ भने चाहिँ यो सदाबहार लगाउन सक्नुहुन्छ। तर सदाबहारलाई हजुरहरूले फुल सनलाइटमा राख्नुपर्छ। फुल सनलाइटमा एकदमै मजाले फुल फुल्छ। अनि यसलाई चाहिँ हजुरहरूले पानीदेखि चाहिँ बचाउनुपर्छ। पानीहरू धेरै, सावरिङहरू धेरै गरिदिनु भयो भने चाहिँ यसको जुन चाहिँ हाम्रो यो हाइब्रिड सदाबहार हुन्छ त्यसको चाहिँ स्टेमहरू यसको गल्न थाल्छ र फङ्गसहरू लागेर प्लान्टहरू खराब हुन्छ। र पानीहरू दिँदा चाहिँ हामीले सदाबहारको यो हाइब्रिड प्लान्टमा चाहिँ फेदमा गमलामा दियौँ भने एकदमै राम्रोसँगले ग्रोथ हुन्छ साथीहरू। र यो मेरो अर्को एउटा प्लान्ट छ, हेर्नु सक्नुहुँदैछ, यो पनि मेरो लास्ट इयरकै हो। यो यसमा चाहिँ एकदमै डिफ्रेन्ट कलरको फुल फुलिरहेको छ र यो पनि एकदमै राम्रो कलर छ साथीहरू। र यसरी मैले चाहिँ लास्ट इयरको प्लान्टहरूलाई पनि मजाले प्रुनिङ गरेर यसरी राखिदिएको छु। र यो प्लान्टहरूलाई फेरि म हल्का गुडाइ गरेर अब यसमा गोबरको मलहरू थपिदिनेछु साथीहरू। र हजुरहरूले यसमा भर्मी कम्पोस्ट थपिदिँदा पनि हुन्छ, गोबर मलहरू हालिदिँदा पनि हुन्छ। र मलहरू चाहिँ हालिदिइरहनु भयो भने एकदमै राम्रोसँगले फुलहरू फुल्छ। साथै डिएपीको 4-5 दाना एउटा 8 इन्चको गमलामा लगाइदिनु भयो भने पनि एकदमै राम्रोसँगले फुलहरू फुल्छ। र मेरो यो दुईवटा सानो सानो गमलामा लगेको प्लान्ट छ। यो पनि मेरो पोली ब्यागमा लागेको छैन, सानो सानो माटोको गमलामै लागेको प्लान्टहरू छ साथीहरू, हेर्न हुँदैछ। र यो हाइब्रिड हेभी मेरो भिङ्काको प्लान्टहरू हो। र भिङ्काको चाहिँ हजुरहरूकोतिर के कति पर्छ, हाम्रो नर्सरीमा चाहिँ मैले यो 20 रुपिस इच गरेर चाहिँ मैले एउटा प्लान्ट लिएर आएको। र यो सानो सानो यसरी पोलिब्यागमा लागेको प्लान्टहरू चाहिँ यसरी 15-20 रुपियाँमा हाम्रोतिर चाहिँ पाउँछौँ साथीहरू। र ल्याउँदाखेरि चाहिँ मेरो यो प्लान्टको चाहिँ हेर्नु सक्नुहुँदैछ दुईवटा सानो सानो डाला भाँचिएको थियो र यहाँको दुईवटा सानो सानो स्टेम चाहिँ भाँचियो र त्यसलाई चाहिँ मैले कटिङ पनि लगाइदिएको छु। र कटिङ चाहिँ हल्का मेरो यो ओइलिसकेको थियो, त्यसैले गर्दा अब सर्छ कि सर्दैन र पनि भिङ्काको हामीले यसरी कटिङद्वारा पनि तयारहरू पार्न सक्छौँ। र यसरी सानो सानो मैले यो माटोमा भरेर ग्लासमा चाहिँ कटिङ लगाइदिएको छु साथीहरू, हेर्नु सक्नुहुँदैछ। र हजुरहरूले पनि भिङ्काको कटिङद्वारा पनि प्लान्टहरू तयार पार्न सक्नुहुन्छ। र मेरो यो दुवैवटा कटिङलाई चाहिँ मैले यसरी भाँचिएको डालालाई चाहिँ कटिङ लगाइदिइसकेको छु साथीहरू। र यसको पछि सर्यो भने चाहिँ म रिजल्ट हजुरहरूलाई अवश्य अपडेट दिनेछु। र सबै म चाहिँ यहाँनिर कटिङहरू यसरी राख्ने गर्दछु र यसरी मैले लिएर राखिसकेको छु। र यो पनि मेरो सबै माटोकै गमलामा लागेको छ, हेर्नु सक्नुहुँदैछ। र हाम्रोतिर चाहिँ यो सानो सानो पोलिब्यागमा लागेको प्लान्टहरू पनि पाउँछौँ हामी र यसरी माटोको गमलामा लागेको पनि पाउँछौँ। यो सानो सानो गमलामा छ र यसलाई चाहिँ अब म केही दिनपछि माटो मिक्सर एकदम मजाले वेल ड्रेनिङ बनाएर फेरि नयाँ पटमा रिपोर्टिङ गरिदिनेछु। र हजुरहरूलाई अहिले विन्टर समरमा एकदमै राम्रोसँगले फुल फुल्ने प्लान्ट चाहिएको छ भने यो भिङ्कालाई लिएर अवश्य आफ्नो फुलबारीमा लगाउनुहोस् होला। धेरै कलरहरूमा पाउन सक्नुहुन्छ र फुल सनलाइटमा राख्दा पनि एकदमै मजाले फुलहरू फुल्ने गर्दछ यो प्लान्टहरूमा। र हजुरहरूले बर्खामा रेनी सिजनमा यो प्लान्टहरूलाई बचाउन सक्नुभयो भने चाहिँ पर्मानेन्ट प्लान्ट बनाएर पनि हामी राख्न सक्छौँ र त्यसबाट नयाँ कटिङहरू पनि तयार पार्न सक्छौँ। र मेरो यो दुईवटा तिनवटा प्लान्टलाई चाहिँ म रिपोर्टिङ पनि केही दिनमा गरिदिनेछु। र हजुरहरूलाई मेरो यो आजको भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला। र मेरो भिडियोहरू मन परे आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। र यो सदाबहारको प्लान्टलाई हजुरहरूले अवश्य यो समरमा आफ्नो फुलबारीमा एड गर्नुहोस्। धेरै डिफ्रेन्ट कलरमा पाउन सक्नुहुन्छ र यसरी धेरै फुलहरू पनि फुलाउन सक्नुहुन्छ साथीहरू। र मेरो लास्ट इयरको चाहिँ यो पिङ्क कलरको धेरैवटा प्लान्टहरू छ र सबैलाई चाहिँ मैले गुडाइ गरेर अब यसमा मलहरू थपेर चाहिँ म फेरि राखिदिनेछु। त्यसो गर्नाले एकदमै मजाले फुलहरू फुल्नेछ साथीहरू। र हेर्न सक्नुहुँदैछ यो सबै चाहिँ मेरो भिङ्काको प्लान्टहरू हो र फुलहरू पनि फुलिरहेको छ। Happy gardening.